नेकपा एमाले पार्टीलाई चारैतिरबाट घेराबन्दीमा राखिरहेको अहिलेको अवस्थामा ती प्रतिवादीहरूको बिचमा यो नेकपा एमालेको घटक सङ्गठनको एउटा चाहिँ तपाईको ऊर्जा पनि हो, एउटा एकता पनि हो भन्ने सन्देश हो।
आजको सभाध्यक्ष कमरेड नवीन कुमार मेयाङ्बोज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ आजको यस कार्यक्रमका सञ्चालक तथा लोकतान्त्रिक किरात लिम्बू संघ आयोजक जिल्ला कमिटिका सचिव मोहन सुब्बाज्यू, प्रमुख अतिथि यसै लोकतान्त्रिक किरात लिम्बू संघका केन्द्रीय अध्यक्ष चित्रगुप्त सावाज्यू, माननीय रमेश कुमार बस्नेतज्यू, माननीय विजय राईज्यू, त्यस्तै गरिकन माननीय सभासद जयकुमार राईज्यू हुनुहुन्थ्यो, उहाँलाई पनि सम्बोधन गर्न चाहे। त्यस्तै गरिकन आजका सम्मानित व्यक्तित्व होटल बार एसोसिएसन जस्तो गरिमामय संस्थाका केन्द्रीय उपाध्यक्षमा विजयी हुनुभएका आजका सम्मानित व्यक्तित्व पदम इस्पोज्यू लगायत सम्पूर्ण डाइसमा आसीन विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण तपाईहरू आफ्नो कार्य व्यस्ततालाई पनि थाती राखेर यस कार्यक्रमका सफलीभूत तुल्याउनको निमित्त अन्तिम अवस्थासम्म पनि तपाई धैर्य धारण गरेर बस्नुहुने तमाम बुद्धिजीवीहरू, पार्टीका नेतागणज्यूहरू, कार्यकर्ताज्यूहरू, विभिन्न घटक सङ्गठनका व्यक्तित्वहरूमा र साथसाथै पत्रकार मित्रहरू सम्पूर्ण सबैमा म एकमुष्ट आजको कार्यक्रम आयोजकको तर्फबाट यहाँहरू सम्पूर्ण सबैलाई उपस्थितिको लागि, यहाँ यतिखेरसम्म बस्नुभएको लागि ससम्मान व्यक्त गर्दै यहाँहरूलाई धन्यवाद टक्राउन चाहन्छु। स्वीकार्नुहोस् अभिवादन, नमस्कार, सेवा रहो, लाल सलाम, नमस्कार। 2063 सालमा यस सुनसरी जिल्लाको लोकतान्त्रिक किरात लिम्बू संघको गठन याम सुब्बाज्यू यी हुनुहुन्छ, उहाँकै नेतृत्वमा गठन भयो। त्यस पश्चात 2073 सालमा पूर्ण लिम्बूज्यूको नेतृत्वमा अध्यक्षतामा यस लोकतान्त्रिक किरात लिम्बू संघको गठन भयो। तर बीचमा केही प्राविधिक कारणवश यो लिम्बू संघको गतिविधि कहाँ कताबाट शून्य हुन गयो। तत्पश्चात यसलाई जगाउनुपर्छ भनेर लोकतान्त्रिक किरात लिम्बू संघ प्रदेश कमिटीको आयोजनामा मेरो नेतृत्वमा एक महिना मात्रै अगाडि यस जिल्ला कमिटी, आयोजक जिल्ला कमिटी गठन भयो। आयोजक जिल्ला कमिटीको दायित्व एउटै मात्र हुन्छ। तपाईहरुलाई थाहा छ कि अधिवेशन गरेर पूर्ण कार्य समिति बनाएर त्यसको सिद्धान्त, त्यसको विधान अनुसार अगाडि बढ्ने र बढाउने हुन्छ। त्यस कारणले गर्दाखेरि यस आयोजक समितिको एकमात्र अभिभारा जुन यो हामीले आजको अधिवेशन सम्पन्न गराउनु थियो, त्यो हामीले अहिले सम्पन्न गराइरहेको यहाँहरू सम्पूर्ण सबैलाई अवगत गराउन चाहन्छु। अधिवेशन हो, साधारण सभामा यहाँले प्राय थाहा छ कि कार्य सम्पादन प्रतिवेदन, आर्थिक प्रतिवेदन पेश गर्नुपर्ने हुन्छ। तर आजको अधिवेशनमा किन प्रतिवेदनहरू पेश भएन भन्ने जिज्ञासा लागिरहेको होला। तर हाम्रो यो आयोजक समिति एक महिना मात्रै गठन गरेको हुँदा पहिलो काम नै हामीले चाहिँ यो अधिवेशन सम्पन्न गरायौँ। कामै यही हो जो अहिले घटिरहेका छन् पनि हाम्रो कार्यक्रमको फेरिस्ता हामीसँग छैन। अर्को कुरा भयो आर्थिक कुरा। आर्थिक कुरा जुन अहिले यो कार्यक्रम गर्दैछौँ, यो प्रथम कार्यक्रम भएको हुँदा अघि हामीले के कति पैसाहरू चाहिँ को कोबाट चाहिँ दाताहरूबाट कति सङ्कलन भयो भनेर हामीले पारदर्शी ढङ्गबाट यहाँ एनाउन्समेन्ट भइसकेको छ र खर्चहरू भन्ने कुरा चाहिँ अहिले भर्खरै पनि भइरहेको छ। तसर्थ आउँदो हाम्रो प्रथम मिटिङमा, प्रथम बैठकमा त्यसलाई यकिन गरेर निर्णय गर्दै अर्को चाहिँ वार्षिक साधारण सभामा तपाईहरुलाई प्रस्तुत गर्नु यहाँहरू समक्ष प्रतिबद्धता जनाउन म चाहन्छु।
विशेष गरेर हाम्रो यो आजको किराँत लोकतान्त्रिक किरात लिम्बू संघको अधिवेशन मात्र आज भइरहेको छैन। नेकपा एमाले पार्टीलाई चारैतिरबाट घेराबन्दीमा राखिरहेको अहिलेको अवस्थामा ती प्रतिवादीहरूको बीचमा यो नेकपा एमालेको घटक सङ्गठनको एउटा चाहिँ तपाईँको ऊर्जा पनि हो, एउटा एकता पनि हो भन्ने सन्देश हो। त्यस कारणले गर्दाखेरि एउटा समानता, सामाजिक न्यायको लागि लड्ने यो पार्टीको निमित्त अतिवादी शक्तिहरूले विशेष गरेर हामीले देख्दाखेरि सोसियल मिडियामा त अझ झन् घेराबन्दीमा पारिरहेको हो। तर हामी बाघ चाहिँ के हो भन्दाखेरि मरेको होइन, सुतेको मात्र हो। त्यस्ता तपाईँका हुडाका डङ्कारहरू गुन्जिरहन्छन्, हामीले सुनिरहेका छौँ। तर बाघ उठ्यो भनेदेखि, निदाएको बाघ जब उठ्यो भनेदेखि ती हुङ्कारहरू, ती हुडाका चाहिँ डङ्कारहरू कता जान्छन् त्यो चाहिँ नि तपाईँको महसुस गर्नुपर्ने। अब हामीले प्रत्येक यो लोकतान्त्रिक लिम्बू सङ्घको अहिले जसरी गठन भयो, सबै घटक सङ्गठनहरूको चाहिँ तपाईँले हामीले चाहिँ यसरी नै अधिवेशन सम्पन्न गराएर यसलाई नयाँ ऊर्जा थपेर विधिवत र विधानत यसलाई चाहिँ अगाडि बढाउँदै लानुपर्ने चाहिँ पार्टीलाई अभिभारा छ। अर्को अभिभारा मलाई जहाँसम्म लाग्छ, म अनुरोध पनि के गर्न चाहन्छु भने त्यसको सहभागितामा यस लिम्बू सङ्घलाई पनि केही पार्टिसिपेट दियोस्। यहाँ त के देखिन्छ भने झुटा कुरा लगाएर सामाजिक सञ्जालमा फुलको गुच्छा प्रोफाइलमा चाहिँ पिक्चर राखेर, पहाडको चाहिँ तपाईँको चाहिँ पिक्चर प्रोफाइल बनाएर, अनलक प्रोफाइल बनाएर त्यस्ता चाहिँ फेक आइडीहरूद्वारा बदनाम गर्ने, नानाथरी बोल्ने विभिन्न किसिमको चाहिँ यहाँनिर षड्यन्त्र भएको हामीले देखिरहेका छौँ। अब पार्टीले हामीले सम्पूर्ण सबैलाई घटक सङ्गठनलाई पनि अथवा पार्टीले चाहिँ एउटा संयन्त्र बनाउनु पर्छ होला। अब त्यस्ता फेक आइडीको विरुद्ध हामीले पनि फेक आइडी बनाएर पो जानुपर्छ कि हाम्रो जनताको लागि न्यायको पक्षमा हामीले हाम्रा चाहिँ पार्टीको लागि चाहिँ त्यसरी जानुपर्छ होला कि भन्ने मेरो एउटा यहीँबाट अलिकति अनुरोध पनि राख्न चाहन्छु। र म धेरै कुरा बोल्न चाहन्न, कार्यक्रमको अन्त आइसकेको छ। र अलिकति के पनि अनुरोध गर्न चाहन्छु भने अब यो अहिले यो जुन सभा विसर्जन भए पश्चात कन्टिन्यू नै अध्यक्ष मण्डलहरूले तपाईँको घोषणा गर्नुहुनेछ। धेरै टाइम लाग्दैन, 5 मिनट मात्र लाग्छ। त्यो घोषणा सकिसके पछाडि अनि पूजा ग्रहण गरेर हामी घरतिर लाग्नुहुन्छ भन्ने मैले अनुरोध गर्न चाहन्छु। भन्दै आज यस कार्यक्रममा सम्पूर्ण सबैले आर्थिक सहयोग गर्नुभएकोमा यहाँहरू सम्पूर्ण सबैलाई हार्दिक धन्यवाद दिँदै पार्टीका अग्रज नेताहरूले लगातार साथ दिएर यो कार्यक्रम सम्पन्न गराउनको निमित्त साथ दिनुभएको छ। उपस्थित तपाईँहरू सम्पूर्ण सबैलाई धन्यवाद दिँदै म अध्यक्ष मण्डलको घोषणा गर्दै यो हाम्रो आयोजक समितिको पनि विघटन गर्न चाहन्छु। र।